सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न धार्मिक सङ्घ संस्थाका अगुवाहरूसँग छलफल गर्नुभयो। केही जिल्लामा फैलिएको तनाव नियन्त्रणका लागि सद्भाव र संयम आवश्यकता रहेको भन्दै त्यसका लागि अगुवाई गरिदिन लामिछानेले आग्रह गरेपछि छलफलमा सहभागी अगुवाहरूले संयुक्त अपिल नै जारी गरे। विभिन्न स्वार्थ समूहले धर्मका नाममा हिंसात्मक घटना विस्तार गर्ने प्रयास गरिरहेको भन्दै धार्मिक अगुवाहरूले नागरिकलाई उत्तेजनात्मक, घृणात्मक वा सद्भाव खलबल्याउने कार्यमा संलग्न नहुन आग्रह गरेका छन्।
कृपया कसैलाई पनि घोचपेच गर्ने काम नगर्नुहोस्। सबैको आफ्नो आफ्नो संस्कृति सबैले मनाऊ। यो चार जात 36 वर्णको साझा फुलबारी हो यो देश नेपाल। यसलाई हामीले सदैव जोगाउनु छ, यो राष्ट्रको रक्षा गर्नु छ, हामी सबैका धर्म संस्कृतिहरूको रक्षा गर्नु छ।
हामी धर्मका अगुवाहरू, समाजका अगुवाहरू कहिले पनि वा कम्युनिटी पनि, समाज पनि कहिले पनि हामी विभाजित थिएनौँ, आज पनि हामी छैनौँ। हामी एक हाता मालो गरेर यो देशको विशेषतालाई बाँकी राख्नको लागि जुनसुकै बलिदान दिन हामी तयार छौँ, रहन्छौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि स्थिति नियन्त्रणमा लिन र घटनाको निष्पक्ष जाँच गर्न उच्च स्तरीय छानबिन समिति गठनको माग गरेको छ। सभापति गगन थापाले काठमाडौँमा उपलब्ध केन्द्रीय पदाधिकारी तथा कोशी र मधेस प्रदेशका नेताहरूसँग छलफल गर्दै सामाजिक सञ्जालमा आउने भ्रमपूर्ण र मिथ्या सूचनाको पछि नलाग्न कार्यकर्तालाई निर्देशन दिनुभयो। कङ्ग्रेस मुलुकको अभिभावक शक्ति भएकाले जटिल परिस्थिति सम्हाल्ने मुख्य जिम्मेवारी पार्टीकै भएको उल्लेख गर्दै थापाले सत्य तथ्य जाँच गरेर मात्रै धारणा बनाउन जोड दिनुभयो।
हामी मुख्य शक्ति हो, हामी मूल शक्ति हो, हामी अभिभावक हो, हामी जिम्मेवार हो र सम्हाल्ने काम हाम्रो, आगो जस्तै लगाएको भए पनि निभाउने काम हाम्रो हो। हामीले त्यो सम्हाल्ने शक्ति हामी भएकोले गर्दा जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने सोचाइ राखेर यो सहिष्णुता काम गर्ने गरी सबै साथीलाई काम गर्नुहोला।
नेकपा एमाले पनि कोशी र मधेस प्रदेशका पार्टी पङ्क्तिलाई सामाजिक सद्भाव कायम राख्न, भिड तथा दङ्गामा सरिक नहुन र यस्ता गतिविधिलाई प्रश्रय नदिन निर्देशन दिएको छ। पार्टीले सबैलाई एकताको सूत्रमा बाँध्न कार्यकर्तालाई परिचालन गरेको जनाएको छ।
हिंसा कम होस् र यसमा चाहिँ क्षति कम होस् भन्ने कुरामा ध्यान दिने, सामाजिक एकता नबाँडियोस् भन्ने कुरामा सतर्कतापूर्वक भूमिका निर्वाह गर्ने भनेर पार्टीको आन्तरिक निर्देशन गरेको छ सबै कमिटीहरूलाई।
नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि जात र धर्मका नाममा भइरहेको तनावप्रति चिन्ता व्यक्त गर्दै तत्काल नियन्त्रणमा लिन सरकारको ध्यान आकर्षण गराएका छन्। दुवै पार्टीले आफ्ना कार्यकर्तालाई स्थिति सामान्य बनाउन र सद्भाव फैल्याउन निर्देशन दिएका छन्।
हाम्रो पार्टी पङ्क्तिलाई अब चाहिँ सर्वदलीय बैठकहरू राख्नका लागि, सद्भाव र्यालीहरू गर्नका लागि र आपसी सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्नका निम्ति नेतृत्वदायी भूमिका पहल कदमी गर्नका निम्ति पनि एक किसिमले निर्देशित गर्ने खालका निर्णयहरू हामीले गरेका छौँ।
सुनसरी र आसपासका क्षेत्रमा तनाव जारी रहेका बेला सरकार, राजनीतिक दल, धार्मिक नेतृत्व र सरकारवाला निकायहरू स्थिति नियन्त्रणमा लिई सामाजिक सद्भाव पुनः कायम गर्न सक्रिय देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।